अब बधाई दिँदैछु एसएनएस किराना स्टोरलाई बधाई, हाम्रो पबी दिदीलाई। अनि यता चाहिँ हुनुहुन्छ तयामा खियामा किराना स्टोर विनिता राईलाई पनि मैले चाहिँ बधाई दिएको कि कङ्ग्रेचुलेसन है, हजुरहरूको काम सफल भयो। फर्स्टमा चाहिँ म लिँदैछु होइन चिसो लस्सी। साथीहरू लिए है लस्सी।
चिसो लस्सी।
आज जुसी जुसी के बाबा। हेलो साथीहरूलाई नमस्कार। साथीहरूलाई फेरि पनि मेरो यो युट्युब भिडियोमा स्वागत गर्दै साथीहरू बोकियो झोला हिँडियो सपिङतिर होला भन्दै हामी चाहिँ अब मेरो जोडीसँग सुईपाटो सुईपाटो जोडी यता आउनुहुन्छ।
लाग्यो सुईपाटो।
तपाईँको झोला देखाउनुहोस्, झोला खतरा व्यवस्था तरिकाले हिँडेको छौँ साथीहरू। अब चाहिँ हामी स्कुटर निकालेर लाग्नेछौँ। ओमी ज्ञानी भएर बस, हामी आउँछौँ, तँलाई पापा ल्याउँछौँ भन्दै।
त्यो वासिङ मेसिन यतिकै छोड्नु खुल्ला
होइन, युजिन आउँछ होला।
है।
हामी चाहिँ अब यसरी बजार जाने क्रममा पनि बाटोमा भेट्छौँ साथीहरूलाई।
म पनि बजार जाँदै,
तपाईँ कहाँसम्म?
हजुर,
म नि बजार जाँदै।
उहाँ पनि बजार जाने हो।
यताको हल्लाखुल्लाले कानै बन्द भएको छ।
अनि यता हाम्रो म्याडम पनि आइराख्नु भएको छ।
माथिबाट बाई बाई गर्दै हुनुहुन्छ। म गएँ ल, बाई बाई।
यताबाट चाहिँ हामीलाई बाई बाई गर्नुहुँदैछ हामीलाई।
तानेर झारौँ।
छोडिन् बाई गरेँ मैले, गएँ, बिस्तारै आउनु है।
हस्, Bye bye.
ल बाई बाई।
हामी पनि हिँड्यौँ छोरी, हिँड्यौँ ल हामी।
म चाहिँ यहाँ बसेर हिँडौँ कि यहाँ?
तपाईँलाई
तपाईँ जाने भने छोडिदिइहाल्छु नि ठाउँ, त्यति साह्रो
होइन, मलाई उयही।
यस्तोमा अट्नु पनि पर्यो नि त। म नलाने तपाईँलाई, नलाने।
हजुर, अगाडिको उमा भनी बस्छु भनेको नलाने अरे।
नलाने रे।
अनि अटाउनु पनि पर्यो, अनि म ड्राइभरले हाँक्नु पनि सक्नु पर्यो नि त
ए
दिदी बहिनी भएपछि छोरी हो, छोरी देउरानी चाहिन्न के?
होइन? चाहिन्छ कि? त्यति साह्रो पनि नभन्नु त, सदाबार मलाई तपाईँहरूको साथ चाहिन्छ।
चाहिन्छ चाहिन्छ, त्यति साह्रो त्यही त,
मलाई त नचाहिने जस्तै गर्नुभयो। म यहीँ बस्छु, बसेर पनि जान्छु भनेको।
त्यति साह्रो पनि हाम्रो छोरीले त लास्टै चित्त दुखाउनु भयो त।
उभिनु न त लु यहाँनिर बिन्दा, यहाँ उभाइदिउँ न त छोरीलाई।
हजुर कहाँ यहाँ
दुखेर दुखेर
यहाँ नआउनु,
स्पेसमा?
उभिने होइन, टुक्रुको उभ्यो भने त तपाईँ देख्नै हुन्न अगाडि।
टुक्रो त खाँचा कुचुक हुन्छ, सिन्की खदेर।
हजुर, लड्छ
ल जाउँ हामी दिदी।
गइम ल
जे भने आफ्नै नन्दले माया गर्दो रहेछ, लड्छ नबस्नु रे।
हो
कति ल भाइ हौ।
ल बाई।
पपी दिदी हामी फेरि भेट भयौँ
हजुर, भयो। आज चाहिँ काम अलिअलि हुँदैछ, आधा काम भयो।
हुँदैछ। अब चाहिँ हामी लाग्नेछौँ लगनखेलतर्फ।
अब लगनखेल जाने।
पानी आउला आउला जस्तो हुँदैछ।
आउला आउला।
दिदीले म त चस्मै ल्याइन, म त बिर्सी त हाल्छु खालि।
धुवाको लागि, ए धुलो स्याहार्नलाई कति साह्रो कोर न कोर भएको जमाई।
अन्त नि अब हामी लाग्नेछौँ लगनखेल। विनितालाई एकछिन टाइम दिउँ अरे, उता पसलतिर पो गइछ।
ए दिन्छ बहिनी।
अब सरर झर्ने हो यो बाटोबाट हामी।
हाम्रो पपी दिदी पनि पछाडि पछाडि आउनु हुँदैछ हामीसँगै।
साथी हामी खाँदैछौँ चप्सी होइन, चप्सी खाँदैछौँ।
के अरे चप्सी जाम त है, जहाँ गए पनि।
कस्तो रमाइलो भएछ है हरियो महालक्ष्मी स्थान।
हरियो।
हाम्रो पबी दिदी सिधै जानुभयो, उहाँलाई नै म पनि पछ्याउँदैछु।
अनि अहिले त यो अलिक नियम कडा छ है, यो नियम
नियम कडा छ, नियम कडा छ, मलाई देख्नुभयो होला।
लेन नमिल्ने कि अघि भनेको। पार्किङ एरियामा पार्क गर्नु हुँदैछ दिदी।
पार्किङ एरिया दिदीले राख्ने ठाउँ नभएर म कुद्दैछु।
ऊ त्यहाँ खाली होला जस्तो छ दिदी। पपी दिदीले राखिसक्नुभयो यहाँ। पार्किङ एरियामा पार्किङ गर्नु हुँदैछ दिदीले। भएन, अब फेरि अर्को कामको लागि फेरि लागिँदैछ।
यहाँ रेनकोट त हाल्नै पर्छ होला है।
रेनकोट पनि छ, हुन्छ।
ल साथीहरू, हामी चाहिँ लगभग यतिखेर चाहिँ पाटन हस्पिटलको ठिक्क अपोजिट कर्मचारी सञ्चय कोष लगनखेल भवनतिर प्रस्थान गर्दैछौँ। हाम्रो दिदी र बहिनी चाहिँ उता लाग्नुभयो। हामी चाहिँ आज विशेष हाम्रो काम भनेको प्यान नम्बर झिक्नलाई हो। अब हामी चाहिँ लाग्यौँ भित्र। यता चाहिँ पर्यो पाटन हस्पिटल।
के भिडियो यहाँ फर्म भर्नुपर्ने फर्स्टमा? यहाँ चाहिँ हामी फर्म भर्दैछौँ। अब बिनु फर्म भर्नुपर्ने हो।
तपाईँको प्यान निकाल्नु
मेरो पुरानो प्यान नम्बर। ओके, ल लगभग हाम्रो चाहिँ डकुमेन्टको काम कम्प्लिट होइन पवी दिदी? यतिखेर हामी चाहिँ लगनखेलमा छौँ।
निकाल्यो बल्ल बल्ल
अनि मैले चाहिँ तपाईँहरूलाई अब बधाई दिँदैछु एसएनएस किराना स्टोरलाई बधाई, हाम्रो पवी दिदीलाई।
धन्यवाद।
अनि यता चाहिँ हुनुहुन्छ तयामा खियामा किराना स्टोर विनिता राईलाई पनि मैले
कायामा खियामा।
प्रोप्राइटर चाहिँ तपाईँ हो, प्रोप्राइटर चाहिँ तपाईँ हो।
चाहिँ बधाई दिएको कि कङ्ग्रेचुलेसन है, हजुरहरूको काम सफल भयो। अब चाहिँ हामी लाग्नेछौँ खाजातिर।
अब खाजा खान भ्याइछ?
बधाई छ फेरि।
निकै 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 लेख्ने छ तपाईँको यहाँ।
उहाँहरूको मिलाउनु हुँदैछ माथि के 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 आयो रे, कस्तो कस्तो भयो भनेर अक्षर मिलाउनु हुँदैछ है।
गरेर अब यहाँबाट फोन आउँछ अरे, अनि मात्र आउनु।
के हामी लिफ्टमा अड्केको?
होइन होइन, हेलो
ए बल्ल गयौँ है।
यो तल गयो।
हेलो,
हजुर जाँदैछौँ, तल गयो भन्नुहुँदैछ बाबेचरा।
तलै जाने हो।
अब हामी चाहिँ लगभग डकुमेन्ट निकालेर आइसक्यौँ, झरिसक्यौँ।
ल नानी पनि बहिनीहरू बिस्तारै आउनु। ल बाई बाई।
अनि पवी दिदी नानीहरू आउँदैछ स्कुलदेखि, त्यही भएर हामी चाहिँ सँगै बसेर खाजा खान सक्यौँ है।
ल खाजा खानु भ्याइएन, अब आज भोक भोकै छुट्यौँ अर्को दिन आउँला।
अनि उहाँ चाहिँ छुटौँ। हजुर पवी दिदी लोरा यता हेर्नुहोस्, राम्रोसँगले जानु होला। ल बाई बाई।
हस् हुन्छ, बाई बाई।
हामी चाहिँ खाजा खानु गयौँ है।
हस्
हस्, अर्को दिन खानुपर्छ, नानीहरू अब स्कुलदेखि आइसक्यो भन्नुभयो, त्यही भएर दिदी चाहिँ घर जानु हुँदैछ, हामी चाहिँ खाजा खान। बाई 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 बाई, जानु ल बिस्तारै।
आउनु।
ओके ओके, बाई बाई, जानु जानु ल बाई। हाम्रो पवी दिदीको जानुभयो, अब हामी चाहिँ लाग्नेछौँ यता। बिनु जाऊँ है, खाजा खाऊँ पहिला।
चाबी
ल साथीहरू, हामी चाहिँ यतिखेर खाजाको लागि आइसकेको छौँ रेस्टुरेन्ट। अनि यहाँ हाम्रो पके हुनुहुन्छ मोबाइल पल्टाउँदै हेर्दै। यतिखेर चाहिँ हाम्रो आइपुग्यो लस्सी, साथमा what is this Binu?
चप्सी।
चप्सी। कुन चप्सी हो?
अलिकति खुट्टा छुनु त चाइनिज
चाइनिज चप्सी आइपुग्यो। आज चाहिँ हामी यो ट्राई गर्दैछौँ, तर मेरो चाहिँ भने फेभरेटमा पर्ने मोमो।
मोमो।
मेरो चाहिँ आउँदैछ अब मोमो। उहाँले चाहिँ डिभाइडेड गर्नुहुँदैछ, डिभाइडेड गुना चाहिँ नगर्नुहोस् ल, इन्टु चाहिँ होइन, डिभाइडेड होइन, गर्नु फाल्टै
के यसमा खाइदिउँ के हो? के हुन्छ दिदी बहिनी? हुन्छ ल, बरु मोमो अहिले बाटेर यो यता र उता गरेर सेलाइ जान्छ जस्तो लाग्यो, हुँदैन?
केही हुन्न। ओके ओके,
हुन्छ के दिदीलाई भए पिठो लाग्छ
लाग्दैन हौ बिनु, केही हुन्न हौ।
हुन्छ, निकै तातै रहेछ।
तातै रहेछ, निकै तातै छ अरे, अनि त्यही भएर फेरि डिभाइडेड गर्न थालिन् उनले चाहिँ।
हजुर,
साथीहरू हामीले चाहिँ ठाउँ चेन्ज गऱ्यौँ होइन। फर्स्टमा चाहिँ म लिँदैछु होइन चिसो लस्सी। साथीहरू लिएँ है लस्सी।
चिसो लस्सी।
आज दिनभरि काम गर्दा गर्दा थकित भयो होइन, भोक पनि लाग्यो, अनि त्यही भएर हामीले चाहिँ कोल्ड ड्रिङ्क लियौँ न, लिँदैछौँ लस्सी। म ट्राई गरेँ बिनु,
कस्तो छ? धेरै गुलियो छ कि?
छैन, नाइस छ, नाइस।
चप्सी सेलायो होला कि?
खाँदै गर्नु न, यत्रो खाएर घरमा खाना खाइँदैन होला, डिनर त यही होला है।
त्यही होला जस्तो। कस्तो भयो त चप्सीको स्वाद दिदी?
चप्सी
ज्या
चप्सी दामी, चप्सी दामी। पब्लिकसँग चाहिँ आज बसेर खाने टाइम अलिक पाइएन साथीहरू, दिदीलाई अलिक बिजी व्यस्त हुनुभयो, नानीहरू स्कुलदेखि आउँदैछ, त्यही भएर उहाँ चाहिँ फर्किजानुभयो।
भएन।
नेक्स्ट टाइम हामी पबी दिदीसँग बसेर खानेछौँ। म चाहिँ यहाँनिर खाँदैछु पालो पऱ्यो उहाँको। अब हामी चाहिँ के गर्ने, पालो पालो खिचाखिच गर्ने होइन बहिनी? ट्राई गर्नुहोस् त कस्तो रहेछ।
ठिकै छ।
मलाई त मोमो नै मनपर्छ हौ, मोमै मनपर्छ। कस्तो भइरहेको छ त Binta madam? Nice yummy, nice yummy भइरहेछ हाम्रो चाहिँ, नाइस यम्मी यम्मी।
मिठो छ।
गाउँ छोडेर सहरतिर म त नजाने, लै लै म त नजाने। तर के गर्नु है, हामी गाउँमा छैनौँ अहिले, हामी लगनखेलको बजारमा छौँ, खाजा किनेर खाँदैछौँ। यो हाम्रो घरको खाजा होइन क्यारे। साथीहरू हाम्रो चाहिँ आइपुग्यो मोमो, my favourite. तर
तपाईँलाई त जहाँ जहाँ गए पनि मोमो खानुपर्छ है।
मलाई खानुपर्छ, तर मैले पनि खान्छु। यो चाहिँ चिकन रहेछ क्यारे होइन। चप्सीको साथमा अब आज चाहिँ हाम्रो लगभग टोटली काम चाहिँ सक्यौँ साथीहरू होइन। सो ह्याप्पी, जुन कुरा चिताएर आएको एकै दिनमा सक्सेस भयो। अनि हामी त्यसको खुसियालीमा
टाइम चाहिँ धेरै लाग्यो तर काम चाहिँ भयो है।
चप्सी भयो, किनभने
होइन, एउटै कामले धेरै दिन धाउनु परेन।
धाउनु परेन। हामी सो ह्याप्पी हुँदै चप्सी चपाउँदै। तातो होला है मोमो,
हो।
सायद तातो हुन्छ है।
तातो, धेरै तातो।
कस्तो जुसी जुसी के मोमो, फुकेर खाए अलि मुखहरू त पोलेर ननिकाल्नु ननिल्नु भयो भने त छैन हौ। त्यस्तो भयो भने चिसो छ कि लसो त्यो खाइहाल्नु ल, ननिकाल्नु ल। सेलायो सेलायो,
हजुर, ठिकै छ।
तातो।
ठुलो भएर किन साह्रै तातो हुने हो?
सेलाइहाल्नु भन्दा त त्यो त राम्रो नि होइन। ठुलो मोमो एक गाँस मुखमा लाउँ धेरै हुन्छ, टोकौँ आधा पुग्छ है। हातले खाने बानी भएछ बिनु चम्चा र काँटा त उठाउनै मन लाग्दैन क्या। स्पेसल आइपुग्यो my favourite खोर्सानी लगाइदिनु दिनु,
अँ, सक्दिनँ।
मलाई कस्तो मिठो लाग्छ यहाँको खोर्सानीको अचार। दामी।
अगाएपछि खानु त अल्छी लाग्दैन मलाई।
आज त अल्छी लागेर पनि उपाय केही छैन बहिनी, सपिङ धेरै छ, साझै पर्छ आज। म त लास्टै अगाएको हौ।
म पनि अगाएँ।
यो पनि मै खान्छु।
खानुहुन्छ?
नाइ धेर भयो, एकदम फुल भयो, फुल पात होइन बहिनी, म फुल भएँ। के भइस् काँडा भन्दा काँडा त नहो है भन्छ।
बत्तीको काम भयो साँच्चै?
सबै रेडी।
भएछ, के बिग्रेको रहेछ?
खै छोरीले बनाइदियो भन्नुहुँदै थियो। कस्तो मिठो भयो सुप।
मिठो छ।
मलाई त पिरो टक्क भएपछि जे पनि मिठो भइहाल्छ हौ। गरिन्छ है टाइम पास गुत्रुक गुत्रुक। त पनि फुल भइस्? कुन फुल भइस्?
गुलाबको होला।
ऊ चाहिँ रोज फ्लावर भयो अरे, म चाहिँ सनफ्लावर फुल भएँ। यो खाइदिनु त। मैले चाहिँ लगभग सकेँ हो। यस्तो गरेर देखायो भने पोखिन्छ होइन साथीहरू। मैले चाहिँ सकेँ, यम्मी यम्मी भयो। अब हामी चाहिँ लस्सी खाँदैछौँ साथीहरू। अनि साँच्चै म त लास्टै फुल भयो कि बिना फस फस नै भयो
मेरो पनि त्यस्तै। म त फेरि के अरे अगाएपछि पुरै मातेको मान्छे जस्तै आँखा नि हुन्छ।
माथि जस्तो। साथीहरू एक्टिङ मात्रै है, यो चाहिँ लस्सी हो नि त। हामी चाहिँ अगाएर पुरा मातेर चाहिँ सपिङ जाऊँ कि घर जाउँ भन्दै अब सपिङ त जानु परिहाल्यो साथीहरू। हामी चाहिँ अब लिँदैछौँ लस्सी। अब यो खाइसकेर चाहिँ हामी चाहिँ लाग्नेछौँ सपिङ। आज थुप्रो कामले आउँछौँ नि त साथीहरू, हामी चाहिँ हत्तपत्त घरदेखि निस्किँदैनौँ। निस्किएपछि चाहिँ घरको यस्तो ड्याङडुङ काम सक्ने हो। आज पनि हामी त बिहान खाना इटिङ गर्ने बित्तिकै स्पिड दिइहालेको नि त होइन। खाना इटिङ गर्ने बित्तिकै फेरि रनिङ सुरु भइहालेको हो कि बजारको यात्रा। काम गर्ने क्रममा चाहिँ टाइम चाहिँ धेरै लाग्यो हामीलाई, ओडादेखि लिएर के अरे लगनखेल। लाग्दैछौँ कुमारी पार्टी मङ्गल बजार। मेरो बहिनी चाहिँ अगाडि अगाडि हिँड्दैछिन्। पछ्याउँदै पछ्याउँदै आउँदैछु।
पछ्याउँदै आउनु पर्यो त बहिनीलाई।
ल चलिए चलिए।
यहाँ होइन टिपटप दिदी,
हो त नि, अस्ति नै हामीले खाएको। हामी त सबै चाखिसक्यौँ है बिनु,
लगभग अलिअलि
चार्दै हिँड्दै खाजाकोमा पसलहरू
काम पर्छ आउने, अनि भोक पनि लाग्छ, अनि खानु पर्यो नि त।
त्यही भएर पऱ्यो पऱ्यो। अब चाहिँ बिन्ताजी सपिङको पालो आयो। कागती कति लाने, मलाई पनि छान्दे ल। यहाँ हाम्रो चाहिँ पालो आयो अब कागतीको। लगनखेल बजारको बेलुकाको भिडभाड साह्रै रमाइलो सँग हामी दुई बहिनी बजार भर्दैछौँ है। अहिले बाटोमा कम्ता भिड भएको थिएन है, हामी सबै पानी परेर कुना काप्चा लाग्यो यतिखेर चाहिँ। अह हामी दुईजना पनि भिजेको अवस्थामा यहाँ साउजीको छातामा गुजारा गर्दैछु, गुजारा गर्दै खतरा पऱ्यो पानी एकैछिन भिज्यो है। ऊ त्यो माछा भएको ठाउँमा जान्थ्यो के हो बिनु?
भिज्दै भिज्दै
पानीले भिजेर हामी चाहिँ अलपत्र, अनि हामी चाहिँ ओत लाग्दै यहाँ माछा किन्दैछौँ लगनखेलभित्र।
भोलि चाहिँ हुँदैन, पानी पर्छ
पानीले बर्बाद बनायो नि हामीलाई, बर्बाद बनायो। यहाँ जिउँदो माछा पाउँछ है? दाइ, जिउँदो माछा पाउँछ होइन?
हजुर,
यहाँ जिउँदो माछा पाउँछ, हामीले चाहिँ जिउँदो माछा किनिसक्यौँ।
कति लिनु? जिउँदो माछा यहाँ यो पनि जिउँदो
फ्रेस फ्रेस पाउँछ यहाँ पनि माछा, फ्रेस फ्रेस। लगनखेल मङ्गल बजार जानेपट्टि है, हामी जहिले आउँछ नि यहाँ। दामी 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 कटिङ ताजा आउँछ यहाँ, बाल कटिङ हुँदैछ।
ताजा हुन्छ दिदी, यहाँ खराब हुँदैन।
आज म यही लगेर खाने हो आज। ल स्माइल भाइहरू, दामी दामी माछा। यहाँ चाहिँ हामी पनि माछा लिँदैछौँ। अब यो माछा लिएर चाहिँ रेनकोट ओढेर घरतर्फ।
ललितपुर माछा पसल, त्यो एउटा बोर्डको पनि हालिदिनु।
के माछा?
ललितपुर माछा पसल
ललितपुर माछा पसल भन्नुहुँदैछ।
लगनखेल, उता यता सानो छ, बाहिर पनि छ, त्यो पनि राखिदिनु।
तपाईँहरूको बोर्ड चाहिँ कता? ए बाहिरबाट खिच्नु पर्यो है। अँ हस्, आउनुहोस् है लगनखेल आउँदा यहाँ चाहिँ फ्रेस फ्रेस माछाहरू पाउँछ। हामीले चाहिँ प्रायः लाउने ठाउँ यही हो, धेरै वर्ष अगाडिदेखि खाएको।
अस्तिलाई माग्नु हुँदै त मैले बिर्सिहालेँ त नि।
यसलाई मैले 1 किलो मलाई ड्रागन फ्रुट 1 झोला पऱ्यो भनेको, उसको काम गर्नु सबै भ्यायो अरे, मेरो काम चाहिँ नभ्याएको कि। प्रायः हाम्रो लास्ट सपिङहरू चाहिँ अब यस्तो हुँदैछ। अब चाहिँ सिधै घरतिर बाटो। लगनखेलको साँझ पर्दै गरेको अवस्था, जेब्रा क्रसिङमा हामी सबैजना भन्दै अब चाहिँ हामी लाग्यो घरतर्फ। सिमसिम पानी पर्दैछ, भिज्यो हौ।
सिमसिम पानी पर्दैछ बरिखा लगाइसक्यो माया पिरले खोइ किन ती खाइसक्यो भन्ने एउटा गाना थियो नि
अब त सकियो थाक्यो, खाइसक्यो, खै के के खाइसक्यो है, झोला पनि झरिसक्यो।
नानी। यस्तै के एउटा छ के राम्रो छ गाना।